जय श्री हरि। विक्रम सम्वत 2080 सालमा तुला राशि हुनुभएका महानुभावहरूका लागि यस वर्षको राशिफल, यो वार्षिक राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूका लागि यस वर्ष शुभ अङ्क, शुभ दिशा, शुभ बार, शुभ रङहरू, भाग्यशाली अङ्कहरू के कस्ता रहेका छन् त्यसको विशेष जानकारी दिनेछु, जसले हजुरलाई अगाडि बढ्नका लागि ठुलो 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 अवसर प्रदान गर्नेछ भने त्यसैगरी हजुरहरूका लागि यस वर्ष विद्या, स्वास्थ्य, धन, रोजगार, विदेश, त्यसैगरी आएर राजनीतिक जीवन, प्रेम सम्बन्ध, पारिवारिक परिस्थिति, जो हजुरको जीवनसँग सम्बन्धित पक्षहरू छन्, यी सम्पूर्ण विषयहरूको वार्षिक राशिफल हजुरहरू समक्ष प्रस्तुत गर्नेछु, जसले गर्दा हजुरलाई केही कुराहरूमा हौसला प्राप्ति हुनेछ र केही कुराहरूमा तपाईँ सावधान भएर शान्तिका उपायहरूलाई अवलम्बन गरेर वर्षलाई शुभ बनाउन हजुरहरूलाई यो हाम्रो जानकारी सहायक हुने अपेक्षा छ। हजुरहरू सबैलाई नववर्ष 2080 सालको अनन्ताति अनन्त शुभकामना व्यक्त गर्दै हाम्रो जिज्ञासा परिवारमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म धर्मराज अर्याल। सर्वप्रथम कुराकानी गरौँ तुला राशिका महानुभावहरूका लागि शुभ अङ्क के रहेको छ त भन्दा हजुरहरूका लागि 6 अङ्क जीवनभरिलाई असाध्यै शुभदायक हो र विकल्पको रूपमा 4 अङ्क, 5 अङ्क र 8 अङ्क अत्यन्त हजुरहरूका लागि शुभदायक देखिएको छ भने 1 अङ्क र 2 अङ्क हजुरहरूका लागि त्यति फलदायी अङ्क होइनन्। यी चयन गर्नु परेमा, छनौट गर्नु परेको खण्डमा कुलदेवको, भगवानको स्मरण गरेर मात्रै छनौट गर्नुहोला, सकभर छनौट नगर्न म आग्रह गर्न चाहन्छु। र हजुरहरूका लागि यस वर्ष भाग्यशाली अङ्क रहेको छ 6, 15, 24, 33, 42, 51, 60, 69। यी अङ्क हजुरहरूका लागि असाध्यै भाग्यशाली साबित हुनेछन्। हजुरहरूले चिट्ठा भर्नुहोस् वा अन्य विविध प्रयोगका लागि यी अङ्कहरू प्रयोग गर्नु हजुरका लागि भाग्यशाली साबित हुनेछ। र हजुरहरूका लागि शुभबार रहेको छ शुक्रबार असाध्यै शुभदायक छ। शनिबार पनि हजुरहरूका लागि शुभदायक हुनेछ भने बुधबार पनि हजुरहरूका लागि मङ्गलकारी देखिएको छ। र हजुरहरूका लागि शुभ दिशा रहेको छ पश्चिम दिशा असाध्यै शुभदायक हुन्छ भने पूर्व र दक्षिणको कोण, जसलाई आग्नेय कोण भनिन्छ, त्यो दिशा पनि हजुरहरूका लागि असाध्यै शुभदायक देखिएको छ। र हजुरहरूका लागि असाध्यै शुभ रङ रहेको छ सेतो रङ हजुरहरूका लागि शुभदायक हुन्छ। त्यसैगरी निलो रङ हजुरहरूका लागि शुभदायक हुन्छ। घिउ रङ भनिन्छ, जसलाई क्रिम कलर पनि भन्ने गरिन्छ, त्यो रङ पनि हजुरहरूका लागि असाध्यै शुभदायक देखिएको छ। किनकि हजुरका राशि स्वामी हुनुहुन्छ शुक्र, शुक्र ग्रह सेतो हुनुहुन्छ, उहाँलाई सेतो चिजहरू मनपर्छ र सेतो चिज हजुरले शरीरमा कुनै न कुनै रूपमा थोरै भए पनि राख्नु हजुरका लागि मङ्गलकारी हुने गर्दछ। यस वर्ष तुला राशिका महानुभावहरूका लागि शुभ महिनाहरू रहेको छ साउन महिना, भदौ महिना, पुस महिना र चैत महिना हजुरहरूका लागि आर्थिक, सामाजिक र विविध दृष्टिकोणद्वारा शुभदायक देखिएको छ। अब छोटकरीमा हजुरहरूका लागि रोचक जानकारी छ। हजुरहरूको बानी कस्तो हुन्छ त, स्वभाव कस्तो हुन्छ त भन्दाखेरि मिथुन राशि, कन्या राशि, मकर राशि, कुम्भ राशिसँग कुरोकानी चटक्क मिल्ने, मन मिल्ने, व्यवस्था मिल्ने, सबै कुराहरू मिल्दै जाने, हैन, मन मिल्ने भनिन्छन्, त्यस्तो हुनुभएका। त्यसैगरी हजुरहरूका लागि कर्कट राशि, सिंह राशि र मीन राशिसँग फेरि कुरोकानी नमिल्ने, ट्र्याक नमिल्ने, कलह भइहाल्ने वा चाहिँ टडाङबडाङ भइहाल्ने त्यस किसिमको परिस्थिति। र हजुरहरूको स्वामी शुक्र ग्रह भएको कारणले गर्दा लाउन, खान, घुम्न, हैन, विभिन्न प्रकारका सजावटका सामग्रीहरूप्रति हजुरहरूको असाध्यै आकर्षण हुन्छ। परिवारमा हजुर अन्य व्यक्तिहरूको तुलनामा शुक्र ग्रह हजुरको कुण्डलीमा राम्रो छ भने हजुर सुन्दर देखिनुहुन्छ, आकर्षण व्यक्तित्व हुनुभएको, बोलीचाली रहनसहन असाध्यै मिठो भएको, तर आफूलाई चाहिँ अरूसँग तुलना गरिराख्दाखेरि कहिलेकाहीँ चाहिँ भावुक हुने, अलिकति मन सानो बनाउने त्यस किसिमको मन पनि हजुरको हुने गर्दछ। र तुला राशिका महानुभावहरूको पातलो नाक, खाइलाग्दो शरीर, कसैलाई चाहिँ अलिकति मोटो शरीर पनि हुने गर्दछ भने सरसफाई तथा सजावटलाई असाध्यै महत्त्व दिने, सत्यको बाटो हिँड्ने र ठुला ठुला सपनाहरू देख्ने, कल्पनामा हराउने, कला गला साहित्य नाचगान रङ्ग रमाइलो असाध्यै रुचाउने त्यस किसिमको चाहिँ मनस्थिति उहाँहरूको हुने गर्दछ भने तुला राशिका महानुभावहरूमा घमण्ड कम भएको पाइन्छ, अहङ्कार गर्दैनन्।
उनीहरूले आफूलाई बरु सानो सम्झिन्छन्, अरूलाई ठुलो भनिदिएर प्रसन्न तुल्याउने गर्दछन् र तपाईलाई रुचाउने व्यक्तित्वहरूको पनि कमी हुँदैन। प्रेममा बस्न रुचाउँछन् र हजुरलाई माया गर्ने र हजुरले माया गर्ने व्यक्तिहरू पनि जीवनमा धेरै हुन सक्छन्। बोलीले प्रभाव पार्न सक्ने हैन, असाध्यै राम्रो व्यक्तित्व हुनुभएका, धार्मिक प्रवृत्ति, अध्यात्म रहस्यप्रति असाध्यै जान्न खोज्ने त्यस किसिमको व्यक्तित्व हुनुभएका, सत्वगुण प्रधान हुनुभएका व्यक्तित्व तुला राशिका महानुभावहरूको हुने गरेको पाइने गर्दछ। यो त रह्यो हजुरहरूको बानी, स्वभाव र व्यक्तित्व। अब विक्रम सम्वत 2080 सालमा तुला राशिका महानुभावहरूका लागि वर्ष कस्तो छ त भन्दाखेरि लग्नमा केतु बस्नुभएको छ, सप्तम भावमा राहु र बृहस्पति बस्नुभएको छ भने पञ्चम भावमा शनिदेव बस्नुभएको छ र यस कारणले गर्दा हजुरहरूका लागि यस वर्ष शुभदायक देखिएको छ, मङ्गलकारी देखिएको छ। धेरै चिन्ता मान्नुपर्ने विषयवस्तु छैन। सर्वप्रथम हजुरहरूका लागि स्वास्थ्य कस्तो रहनेछ त भन्दा सप्तम भावस्थ बृहस्पतिले हजुरहरूका लागि राम्रो गर्नुभएको छ। असोज पछाडि षष्ठम भावमा अर्थात् छैठौँ भावमा राहु प्रवेश गर्नुहुनेछ, जसले रोग, शत्रु, ऋणलाई दमन गरिदिनुहुनेछ र हजुरलाई उत्तरोत्तर यस वर्ष हजुरहरूको स्वास्थ्य क्रमिक सुधार हुँदै जानेछ र सप्तम दृष्टि बृहस्पतिले हजुरको स्वास्थ्यको रक्षा गर्नेछ। केही प्रकारको बाधा अवरोध आए पनि छिटो निको हुने, उपचार पाइने त्यस किसिमको माध्यम हजुरहरूका लागि बन्न गएको छ। वर्षको प्रारम्भमा केही समस्या हुन सक्छ, सावधान रहने प्रयास गर्नुहोला। खानपान, हिँड्दा डुल्दा विचार पुर्याउनुहोला। राहुले अलिकति त्यस समयमा दुःख दिन सक्छन्, किनकि असोज 30 गतेसम्म राहु सप्तम भावमा बस्नुभएको छ। अब हजुरहरूको लागि यस वर्ष धन मान प्रतिष्ठा के कस्तो छ त भन्दाखेरि यस वर्ष हजुरहरूको लागि धनयोग पनि बन्न गएको छ। व्यापारमा वृद्धि गरिदिने, अचल सम्पत्ति जोड्न सकिने, पञ्चम भावस्थ त्रिकोणमा रहनुभएको शनिदेवले, स्वगृही शनिदेवले तपाईहरूलाई राम्रो गरिदिन सक्नुहुन्छ। ढिलो मात्रै राम्रो हुन सक्छ। धन मान प्रतिष्ठाको चाहिँ आगमन हुन सक्छ र हजुरलाई चाहिँ असोज पछाडि अझै राहुले पनि त्यस किसिमको चाहिँ योग निर्माण गरिदिनु हुनेछ। षष्ठम भावमा रहेर त्यस किसिमको चाहिँ राम्रो योग बनेको छ। तपाईको बोलीको प्रभावले, तपाईको मिठो बोली वचनद्वारा विशेष आर्थिक लाभ गर्ने, आर्थिक वृद्धि हुने त्यस्तो योग हजुरहरूका लागि यस वर्ष बन्न गएको छ। धनको दृष्टिकोणले पनि हजुरहरूका लागि राम्रो देखिएको छ। अब हजुरहरूका लागि यस वर्ष विद्या क्षेत्र, शिक्षा क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि पञ्चम भावमा रहनुभएको शनिदेवले अलिकति आलस्य वृद्धि गर्न सक्नुहुन्छ। झ्याउ लाग्ने, अल्छी लाग्ने, अनेक किसिमका अडचनहरू, रिजल्ट पाउनका लागि, नतिजा प्राप्ति गर्नका लागि अलिकति ढिलाइ हुन सक्ने त्यस किसिमको चाहिँ अवस्था सिर्जना हुन सक्छ। तथापि हजुरलाई वर्षको उत्तरार्धमा राम्रो फल प्राप्ति हुनेछ। चिन्ता नमान्नुहोला, परिश्रम गरेर अगाडि बढ्नुहोला। र यस वर्ष हजुरहरूका लागि व्यापारिक क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि नयाँ व्यवसाय सुरुवात हुन सक्ने त्यस्तो शुभ योग हजुरहरूका लागि बन्न गएको छ। नयाँ नयाँ किसिमका योजनाहरू, नयाँ नयाँ किसिमका चाहिँ पार्टनरसिपहरू हजुरलाई प्राप्ति हुनेछन्। तर असोजभन्दा अगाडि अलिकति पार्टनरसिपमा काम गर्दा विशेष ख्याल गर्नुहोला, यहाँनिर फस्न पनि सकिन्छ, सावधान रहनुहोला, किनकि सप्तम भावस्थ राहुले त्यस किसिमको परिस्थिति बनाइदिन सक्छन्। तर असोज पछाडि हजुरहरूका लागि असाध्यै राम्रो बन्न गएको छ। सेयर कारोबारमा हजुरहरूलाई राम्रो लाभ हुने त्यस किसिमको योग पनि हजुरहरूका लागि यस वर्ष देखिएको छ। व्यापारमा हजुरलाई सन्तुष्टि प्राप्ति हुने नै छ। अब यस वर्ष हजुरहरूका लागि विदेश जान कस्तो छ, वैदेशिक रोजगार कस्तो रहेको छ त भन्दा रोजगारमा जान चाहनेहरूका लागि राम्रो देखिएको छ। केही स्वास्थ्यसँग सम्बन्धित समस्या भए तापनि यदि त्यो छैन भने हजुरहरूको काम बन्दै जानेछन्। तर केही ढिलाइ चाहिँ शनिदेवले पञ्चम भावमा रहेर गरिदिनु हुनेछ, अलिकति सावधान पनि रहनुहोला। तर पढ्नका लागि यदि विद्यार्थी भिजामा जाँदै हुनुहुन्छ भने विभिन्न किसिमका अडचनहरू पनि तपाईँले प्राप्ति गर्नुहुनेछ। असोज पछाडि हजुरको काम अझै राम्रो हुँदै जाने त्यस किसिमको योग हजुरका लागि बन्न गएको छ। मध्यम खालको यस वर्ष हजुरहरूको लागि वैदेशिक यात्रा देखिएको छ। र हजुरहरूको यस वर्ष जागिर रोजगार कस्तो रहेको छ भन्दाखेरि हजुरहरूका लागि यस वर्ष जागिर रोजगारको सम्बन्धमा अलिकति हजुर सावधान भएर अगाडि बढ्नुपर्ने देखिएको छ। सप्तम भावमा बृहस्पति हुनुहुन्छ। विद्या बुद्धि विवेक प्रयोग हुँदाहुँदै पनि हजुरहरूको काममा ढिलाइ हुनेछ। काममा पनि डर, त्रास, धम्कीको सामना गर्नुपर्ने त्यस किसिमको चाहिँ घटना हुन सक्छन्। ख्याल गरेर अगाडि बढ्नुहोला। तर हजुरलाई चाहिँ राहु जब षष्ठम भावमा प्रवेश गर्नेछन्, उन्नति प्रगति हैन, राम्रो ठाउँमा बढुवा हुने, राम्रो ठाउँमा सरुवा हुने त्यस किसिमको योग हजुरहरूका लागि बन्न सक्नेछन्। रोजगार पदोन्नतिको सम्बन्धमा मध्यम समय छ, अलिकति सावधान भएर शत्रुहरू वृद्धि हुन सक्छन्, आरोपहरू लाग्न सक्छन्। बोल्दाखेरि असाध्यै विचार पुर्याएर बोल्नुभयो भने हजुरहरूको लागि यो वर्ष राम्रो देखिएको छ।
अब हजुरहरूका लागि यस वर्ष राजनीतिक जीवन कस्तो रहनेछ त भन्दाखेरि नवम दृष्टि बृहस्पतिको पराक्रम स्थानमा परेको कारणले गर्दा हजुरको वर्चस्व स्थापना हुने देखिएको छ र पञ्चम भावमा बृहस्पति भएको कारणले गर्दा जनताहरू हजुरको पक्षमा हुनेछन्, हजुरलाई चाहिँ हौसला दिनेछन्, त्यस किसिमको योग बन्न गएको छ। सप्तम भावमा रहनुभएको बृहस्पतिले हजुरलाई पारिवारिक चाहिँ त्यस किसिमको सहयोग पनि प्राप्ति हुनेछ। तर असोजसम्म अलिकति तपाईँको परिस्थिति विभिन्न प्रकारको चाहिँ अवरोधहरू, शत्रुहरूमा वृद्धि हुन सक्छन्। तर असोज पछाडिको समय राजनीतिक जीवनमा हजुरहरूका लागि उच्चतम सफलता प्राप्ति गर्न सकिने त्यस किसिमको योग हजुरहरूका लागि बन्न गएको देखिएको छ। अब तुला राशिका महानुभावहरूका लागि प्रेम सम्बन्ध कस्तो छ, दाम्पत्य जीवन कस्तो छ भन्दाखेरि हजुरहरूका लागि यस वर्ष राम्रो देखिएको छ। सप्तम भावमा रहनुभएको बृहस्पतिले आपसी प्रेम सद्भावमा वृद्धि गरिदिनुहुनेछ भने त्यही भावमा असोजसम्म राहु बसेको कारणले गर्दा अलिकति मतभेद, मनमुटाव हुन सक्ने, टाढा बस्नुपर्ने, पार्टनर अर्थात् तपाईँकी श्रीमती, तपाईँको श्रीमानलाई अलिकति स्वास्थ्यमा समस्याहरू आउन सक्ने त्यस्तो प्रकारको चाहिँ अलिकति अशुभ पक्षहरू पनि देखिएका छन्। सावधान रहनुहोला। असोज पछाडि हजुरहरूका लागि अझै राम्रो हुँदै जानेछ। परिवारमा माङ्गलिक कार्यहरू, सन्तानमा वृद्धि हुने, सन्तानको पक्षबाट पनि तपाईँलाई राम्रो हुने त्यस किसिमको योग हजुरहरूका लागि बन्न जानेछ। नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ किसिमको उत्साह उमङ्गको वातावरण तपाईँको परिवारमा बन्न जाने त्यस किसिमको योग हजुरहरूका लागि देखिएको छ। यो त रह्यो हजुरहरूको वार्षिक राशिफल। अब हजुरको जीवनमा जो शुभता छ त्यो शुभतालाई अझै अभिवृद्धि गर्नका लागि केही अशुभताहरू पनि रहे, ती अशुभताहरूको शान्तिका लागि शान्तिको उपाय के छन् भने शनिदेवको मन्त्र जप गर्ने, शनि सम्बन्धी दानहरू गरिदिने, कालो तिल, कालो कपडा, मांस, तेल, नुन, फलाम यस्ता चिजहरू शनिबारको दिनमा सकभर दिउँसोको समयमा सङ्कल्प गरेर सद्ब्राह्मणका हातमा दिनुहोला, नाम गोत्र बोलेर यसरी दिनुपर्दछ। र हजुरहरूले वैशाख महिनामा वा अन्य महिनामा शनिबारको दिनमा पिपलमा जल चढाउने यस्ता कामहरू गर्नुहोला। दीन दुखी, अनाथ, असहाय माग्नेहरूका लागि तपाईँले थोरै धेरै भिक्षा दिने, दान दिने गर्नाले पनि शनिदेव प्रसन्न हुनुहुन्छ, राहु पनि प्रसन्न हुनुहुन्छ, त्यस कारणले त्यसो गर्नुहोला। र राहु मन्त्र जप गर्नुहोला, ओम राम राहवे नमः। शनिको मन्त्र ओम सम शनैश्चराय नमः। हजुरले पवित्र भएर नुहाउँदाको समयमा शनिबारको दिनमा, मङ्गलबारको दिनमा जप गर्नुहोला र सबै ग्रहहरू शान्ति हुन्छन् हनुमान चालिसा पाठ गर्नाले। हनुमान चालिसा पाठ गर्नुहोला। नारीहरूले हनुमानलाई नछोइकन पूजा गर्नुहोला। हनुमान चालिसा सबैले पाठ गर्नुहुन्छ, निर्धक्क रूपमा गर्न सक्नुहुनेछ। र हजुरले आफ्नो घर परिवारको सुख शान्ति समृद्धिका लागि भनेर एउटा रुद्री लगाउन सक्नुहुन्छ, चण्डी पाठ लगाउन सक्नुहुन्छ, सत्यनारायण भगवानको पूजा लगाउन सक्नुहुन्छ। दुःख परे मात्रै, ग्रह बिग्रे मात्रै भगवानको पूजा आराधना होइन कि हामीहरूलाई दुःखै नपरोस्, भगवानको हामी सदैव स्मरण गरौँ। प्रभुलाई यो जीवनप्रति, यो आजको परिस्थितिप्रति धन्यवादको रूपमा पनि हामीले भगवानको पूजा घर आराधना आफ्नो नामबाट थोरै धेरै खर्च गरेर भए पनि लगाउनु पर्दछ। यसले गर्दा हामीलाई दुःख आउँदै आउँदैनन्। यस किसिमको परिस्थिति हजुरहरूका लागि बन्न सक्नेछन्। यसरी हजुरहरू शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला। र आजको दुःख भनेको भोलिको सुखका लागि हो, दुःख पछाडि सुख आउँछन् र आजको दुःखले हामीलाई अझै मजबुत बनाउनेछ, अझै दक्ष बनाउनेछ, जीवनसँग लड्न सिकाउनेछ, जीवनका धेरै परिस्थितिहरूसँग जुझ्न सिकाउनेछ। र जे हुन्छ राम्रैका लागि हुन्छ, भगवानले हामीलाई सर्वत्र रक्षा गर्नुभएको छ भन्ने भावले अगाडि बढ्नुहोला। ईश्वरले तपाईँलाई सदैव सुख दिनुहुनेछ, समृद्धि दिनुहुनेछ भनेर हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, केही कुरा जान्नु भएन, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हाम्रा मित्र ज्योतिषाचार्यज्यूलाई प्रत्यक्ष फोन गरेर आफ्ना प्रश्नहरू र चिन्ह टिप्पणहरू देखाउन चाहेमा उहाँलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भोलि हामी वृश्चिक राशिको राशिफल लिएर उपस्थित हुने नै छौँ। ओम नमो भगवते वासुदेवाय।